हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। हजुरहरू सबैजनालाई स्वागत छ मेरो भिडियोमा है। नयाँ दिनको साथ फेरि मैले नयाँ भिडियो सुरु गरिसकेको छु हजुरहरू। आज चाहिँ धेरै दिनमा घाम लागेको छ है हजुरहरू। हाम्रो यहाँ लगभग 5 दिनको दिनमा चाहिँ घाम लागेको छ, तर यति साह्रो क्लियर चाहिँ होइन। हेर्नुहोस्, निलो निलो आकाश देखिरहेको छ है, चारै कुनामा बादल छैन अनि घाम चाहिँ लागिरहेको छ, तर अलि मधुरो खालको घाम लागिरहेको छ हजुरहरू। अनि के छ भने आज चाहिँ 25 डिसेम्बर, मेरी क्रिसमस सबैजनालाई, मेरो साथीहरूलाई सबैजनालाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्छु है म यही भिडियोको तर्फबाट सबैजनालाई। अनि आज चाहिँ घाम लागेको भएर हामीले चाहिँ के गरेको छौँ भने लुगा धोएर सुकाएको छौँ है त हजुरहरू। जता पनि लुगा, जता पनि लुगा लुगा छ। अनि आजको हाम्रो मेन मकसद चाहिँ के हुनेछ भने अदुवा काटेर हल्दी सुकाउने छौँ है त। हेर्नुहोस् न, लुगामा पनि यस्तो उयो भइरहेको रहेछ, ए सबैतिर लुगै लुगा छ है। हेर्नुहोस् है, घाम लागेर कति दिन है, लगभग 4-5 दिनमा घाम लागेको कि सबैको लुगा धोएर हामीले सुकाएको छौँ। जता पनि लुगै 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 लुगा। एकछिनै म बन्द गर्छु है, गाडी आयो। कता हो गाना बजेको, कता हो गाना बजे, त्यही भएर हेर्नुहोस् है, जता पनि लुगै लुगा लुगै लुगा लुगै लुगा लुगै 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 लुगा, डोरी खाली छैन हजुरहरू। अनि यो लुगै, यता पनि लुगै लुगा, यता लुगै लुगा छ, यता पनि लुगै लुगा, यहाँ पनि लुगै लुगा, सबैतिर भएको छ। डोरी चाहिँ कहीँ पनि खाली राखेको छैन, सबैतिर यसरी धोएर हामीले सुकाएको छ हजुरहरू। लुगै लुगा छ, लुगै लुगै। मैले हजुरहरूलाई यसरी देखाएँ, यतै सबैतिर लुगै लुगा, डोरी कहीँ पनि खाली छैन। अनि यहाँ चाहिँ भने हजुरहरू यी सिमी फल्दैछ है हजुरहरू, सिमी, ए सिमी छ यता चाहिँ, यता यस्तो छ। अब आज चाहिँ हामी हल्दी काट्नेछौँ हजुरहरू, हल्दी काटेर नै राख्नेछौँ, ठाउँ भयो भने सुकाउनेछौँ हजुरहरू। यहाँतिर यस्तो छ। आज चाहिँ धेरै दिनमा चाहिँ मैले हजुरहरूलाई टेरेसको म भिडियो देखाउँदैछु। धेरै दिन भन्नाले पनि आजसम्म 4 या 5 दिनको बाद म आउँदैछु हजुरहरू, किनकि म पिछले 3 दिनदेखि चाहिँ म हल्दीमै लागिरहेको थिएँ। अब आज चाहिँ के छ भने त्यही हल्दीलाई हामीले केलाउने छौँ अनि त्यहाँबाट धोएर सुकाउने छौँ काटकुट गरेर। अनि भोलि पर्सि भयो भने मेलमा लिएर जानेछौँ है। कति दिन लाग्छ सुक्नलाई, घाम लाग्यो भने सुक्छ होला, घाम लागेन भने सुक्दैन होला हजुरहरू। यहाँ चाहिँ यस्तो छ, यी वरिपरि खुल्ला मौसम भइरहेको छ, हरियाली देखिरहनु भएछ हजुरहरू। पछाडि चाहिँ चिया बगान छ, यतापट्टि फुपूहरूको घर, यता हाम्रो पडोसीहरूको घर हो है। अनि म चाहिँ माथिबाट टेरेसबाट चाहिँ यहाँतिर हेर्दै भिडियो बनाउँदैछु है त हजुरहरू। आजको भिडियो चाहिँ यस्तो छ। अनि मेरो टेरेसमा भिडियो नबनाए पनि मलाई अब चाहिने सब्जीहरू के के चाहिँ अब मैले टिपेर लाने खाने यस्तोहरू गरिरहेछु हजुरहरू। यहाँ हेर्नुहोस्, फेरि सिमी, यहाँ सिमी पनि फल्दैछ हजुरहरू। म के के छ म हजुरहरूलाई एकबार भिजिट गराउँछु है त। यो पनि। अनि आज चाहिँ मलाई के लाग्दैछ भने हल्दी काटेको नै भिडियो बनाऊँ जस्तो पनि लाग्दैछ, खै के हुँदो रहेछ हेर्दै गर्नु होला हजुरहरू। हजुरहरूले त्यो थाहा भइरहेको र पनि अब के हुँदो रहेछ है, म आफै कन्फ्युज छु, कन्फ्युज छु साथीहरू। हेर्दै गर्नु होला के के हुँदो रहेछ, म देखाउने कोसिस गर्छु आजको दिनमा। यहाँ त हजुरहरूलाई थाहा छ मैले लगाएको लसुन, तर मैले लसुन फस्टेन। अब यसलाई चाहिँ मलाई के लाग्दैछ भने गोबर, मैले ढुट्याएको गोबर छ होला, ढुट्याएर गोबर लाउँछु अनि माथिबाट खरानी पनि लगाइदिन्छु भन्ने सोच आउँदैछ। अनि यहाँ चाहिँ के छ भने यो के भन्न नआएको मलाई त, धनियाँ पनि राम्रो भएन, लाउनु त लगाएको, यता छिमाले भएर उम्रिँदैछ, के हो थाहा छैन मलाई। अनि त्यहाँबाट यहाँ एउटा चाहिँ बोट धनियाँ मजाको भएर आएको छ, हेर्नुहोस् न, एउटा बोट धनियाँ चाहिँ मजाको भएर आएको छ। यहाँ यो साग राम्रो हुँदो रहेछ। मैले यहाँको साग पनि लगेर रोपिसकेँ, सायद मैले हजुरहरूलाई भने कि भनेको छैन थाहा भएन मलाई, भने जस्तो पनि लाग्छ खोइ। यहाँ हेर्नुहोस्, यस्तो छ है हजुरहरू। अनि यो हजुरहरूले खानुभएको छ छैन हेर्नुहोस्, यी कस्तो मजाको देखिरहेछ। यहाँतिर यो साग छ, यता नि यस्तो छ है हजुरहरू, के भनिरहनु, आरामले भिजिट गराउँला हजुरहरूलाई। यहाँ हेर्नुहोस्, यी फुल फुलिरहेको रहेछ, कस्तो मजाले फुल फुलेको रहेछ त। हेर्नुहोस् यी फुल चाहिँ हेर्नुहोस्, यी यहाँ कति धेरै चिचिला लागेको छ भने यसो यो चाहिँ।
लौकीको बोटो। अनि यहाँ मैले चौसुल लगाएको तोरी खाइसकेँ अब उता उताबाट यो चौसुल चाहिँ छ बाँकी। अब चौसुल नि म कुनै दिन खानेछु अनि फेरि चौसुल ल्याएर चाहिँ छर्नेछु हजुरहरू। चौसुलको बिउ सोच्दैछु है हजुरहरू। यहाँ मैले धनियाँ लगाएको त धनियाँ उम्रेन, अहिलेसम्म उम्रेको छैन। उम्रिन्छ कि भन्ने एउटा आशा छ, कहिले उम्रिने हो थाहा छैन। बिचरा मैले लाउनु त लगाएको छु। त्यो भिडियोमा चाहिँ के भयो, कट भएको थियो, हजुरहरूलाई थाहा छ, मैले भनेको थिएँ हजुरहरूलाई। चौसुल पनि कस्तो मजाले भइरहेको छ हेर्नुहोस् है। चौसुलको साग पनि मजाले उयो भइरहेको छ है चौसुलको साग। अनि यहाँ चाहिँ यो चाहिँ प्याजको पात है हजुरहरू। मार्केटमा कति मजा मजाको प्याजको पत्ता हो कि पातहरू आइरहेको छ। अहिले चाहिँ मेरो चाहिँ यस्तो छ। यो चाहिँ दालहरूतिर लाएर खानको लागि हो, मैले ठुल्ठुलो बनाएर खानको लागि चाहिँ होइन मैले लाएको। अब हेरौँ के के हुँदो रहेछ अगाडि। यी बेथु पनि उम्रेको रहेछ यी। अब चाहिँ फेरि म बेथुको बिउहरू ल्याएर तल छर्ने कोसिस छु हजुरहरू। कहिले कहिले हुन्छ अब त्यो दिन हेरौँला बिस्तारै कहिले कहिले हुन्छ। यही सागहरू उम्रिरहेको रहेछ, यो सागलाई पनि म सार्ने छु। अनि यहाँको साग चाहिँ हामीले टिपेर खाएर पनि फेरि हेर्नुहोस् है, यो एउटा पात चाहिँ यत्रो भइसक्यो। ओह, यो चाहिँ डुकु हुँदैछ। अब अर्को पालि टिप्दा चाहिँ फेरि यहाँको यो सागहरू म डल्लै नै काटिदिन्छु। अनि काटेर चाहिँ चौसुल साग ल्याएर लाउँछु, या फेरि चौसुल भएन भने अरू कुनै सागहरू ल्याएर लाउने छु हजुरहरू। हेर्दै गर्नुहोला। यहाँको पनि यति ठुलो भइसक्यो यो चाहिँ लौकी। अनि यहाँ यस्तो छ है, हेर्नुहोस् है साग। अब यो कहिले हुने हो। यहाँतिर चाहिँ मैले हजुरहरूलाई देखाइसकेको छु यो अगाडि नै। यो चाहिँ फुल नयाँ ल्याएर हामीले लगाएको, हामीले हजुरहरूलाई देखाइसकेका छौँ। यो साग पनि अति राम्रो हुँदो रहेछ हजुरहरू, यो साग पनि अति राम्रो हुँदो रहेछ, तर यो फस्टेको छैन। यो फस्टिनको लागि चाहिँ तलबाट हामी चाहिँ टिप्दै खाँदै गर्नुपर्ने रहेछ। आउँदो दिनहरूमा म यो सागलाई पनि टिप्ने छु है त हजुरहरू। हेर्नु होला के कसो हुन्छ। यहाँ हेर्नुहोस् यस्तो छ। अनि यहाँ हेर्नुहोस् न, यसलाई पनि टिप्ने बेला भएको रहेछ क्या। यी अस्ति नै हामीले काटेर खायौँ, अहिले चाहिँ यो टिप्ने। अब यहाँ चाहिँ मैले फेरि नयाँ सागहरू ल्याएर लगाएको छु हजुरहरू। यी नयाँ सागहरू ल्याएर रोपेको छु। भोलि पर्सि हेर्छु कस्तो हुँदो रहेछ, के हुँदो रहेछ। यहाँ फुल चाहिँ हेर्नु न कति राम्रो देखिरहेको छ हौ हजुरहरू। यी हेर्नुहोस् है फुल।
यो चाहिँ अलिक राम्रो
भोलि पर्सि यसलाई नि म धेरै बनाउने कोसिस गर्छु है हजुरहरू। अहिले चाहिँ म कोसिसै भन्नु पर्यो। यहाँ पनि छ यी। भोलि पर्सि भयो भने चाहिँ आउने साल म हजुरहरूलाई देखाउने छु के कसो हुन्छ। यहाँ पनि छ मसिनो खालको, यी बिरिर खालको पहेँलो मसिनो छ। योभन्दा नि मसिनो फेरि यहाँ छ, यी यता छ, यी यस्तो छ। मैले यहाँ कता थियो पिङ्ग, यहाँ यो अस्ति नै पनि मैले देखाएको थिएँ हजुरहरूलाई। ढिलोसम्म रहँदो रहेछ यो चाहिँ। खोइ के हुन्छ हौ मेरो क्यामेरा चाहिँ, म छक्क पर्छु एकछिन एकछिनमा। ए के भएको बुझ्दिनँ। यी अब हाम्रो यताको साग पनि टिपेर खाने बेला भइसकेको छ। यहाँ हेर्नुहोस् न, अहिले चाहिँ साग टिपी खाने बेला भएको छ। हेर्नुहोस् यतापट्टि पनि मेरो आफ्नै छायाले देखिरहेको छैन। यी कस्तो मजा मजाको साग छ। यी पातहरू हेर्नु न, एक सय भले दो भने जस्तै क्या त, कुनैमा चाहिँ अलिअलि काँडा जस्तो छ हेर्नुहोस्। अनि यहाँ हेर्नु, यो साग चाहिँ मिठो हुन्छ भन्दै हुनुहुन्थ्यो क्या फुपूले। पातको छेउछेउमा चाहिँ पुरा बुट्टा भए जस्तो, बुट्टै बुट्टाले भरेको रहेछ, यी फुलै फुलले भरेको साग रहेछ। यो चाहिँ यतापट्टि म देखाउँछु है त, अझै यता उठेर देखाउनुपर्छ होला हौ। यसको यो साग यो भएर चाहिँ मिठो छ भनेर भन्दै हुनुहुन्थ्यो, खानुभएको होला सायद फुपूले है। डुकु पनि हुन थालेछ अब चाहिँ, यसमा पनि डुकु आएछ, यसमा पनि डुकु आएछ, यसमा पनि डुकु आएछ। यो सागहरू म अब टिप्दाखेरि चाहिँ यिनीहरूलाई काटिदिन्छु म। मैले चाहिँ यिनीहरूलाई मल दिएको छु है, यसरी गाईको मलहरू लाएको छु हजुरहरू। यो चाइनिज साग पनि अब टिप्ने बेला हुन आँटेको छ। यो डोलो डोलो भएर त आउँदो रहेनछ, त्यही खोइ टिपिदिन्छु म, तर कहिले टिप्छु म हजुरहरूलाई देखाउने छु है त। यो दुइटाको टिप्छु। अनि हाम्रो यहाँको हेर्नुहोस् है, यो रानी साग पनि यत्रो भयो। मेरो बहिनीले नाम दिएको यसलाई रानीको साग, रानी साग।
यो एउटै छ, काटेर खाइदिउँ भन्दा नि होइन अरे, हाम्रो टेरेसको शोभा अरे क्या, यो अनौठो खालको छ, राख्नुपर्छ भनेर चाहिँ राखेको। हेर्नुहोस् फुल निक्लिन आँटेको रहेछ, फुल निक्लिन आँटेको होइन निक्लेको रहेछ, तर यहाँ कसले टुटायो क्या यो यहाँ। अनि यो सिमीमा पनि यो कसले यसो गरेको? हँ, कसले यसो गरिदिएको? काइँली कसले उधारेको यो यसरी? होइन भाइलाई त मैले अघि देखाएको, हेर्नु नि यस्तो बनाइदिएछन्, कसले होला नि यो बिचरा बोटैमा यस्तो गरेर यिनीहरूले यस्तो गर्दा मैले उखालेर फ्यालिदिएँ। हेर्नुहोस् यो चाहिँ मैले बिउ राखेको, योहरू चाहिँ टिपेर खानेछु, हेरौँ के कसो हुन्छ। अनि यहाँ पनि मैले रोपेको छु। यो सिमी चाहिँ कति धेरै फल्ने रहेछ क्या, फुल पनि कति धेरै छ यहाँ हेर्नुहोस् न। यो नयाँ यो बार मैले यी यहाँ पनि त्यसै गरेको छ, यी हेर्न होइन कसले यसो गरेको दुइटा दुइटा। हेर्नु त सिमी त यस्तो गरेर राखिदिएको छ त, कसले गरिदिएको यस्तो? नानी पनि आइपुग्यो। नानी नगर्नु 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 नगर्नु, गर्नु हुँदैन, नगर्नु, गर्नु हुँदैन ल, नगर्नु न, नगर्नु न, टिप्नु हुँदैन, टिप्नु हुँदैन, नगर्नु, no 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 नभनेपछि फेरि छुनुपर्छ। ल भयो भयो भन्नु। ए साग, अनि यसमा चाहिँ कति धेरै फल्दो रहेछ लु हेर्नु। फुलहरू हेर्नुहोस् त कस्तो फुलेको छ। पिकनिक गाडी आयो है हजुरहरू, पिकनिक गाडी आयो, कोही प्रोग्राममा जाँदैछन्। यहाँ हेर्नु न सिमी कति धेरै फुलेको, अझै पनि फुल्दैछ। अनि यो कहिले चाहिँ फलिसक्छ, त्यति धेरै फुल फुलेको हेर्नुहोस् न। यता नि यहाँ पनि यत्रो ठाउँमा पनि फुलिरहेको छ क्या। गाडी आइरहेको छ, जाँदैछन् जानेहरू, प्रोग्राममा जानेहरू जाँदैछन् है त। आज क्रिसमस हजुरहरू, मेरी क्रिसमस। त्यही भएर पिकनिक खान त गइरहेका छन्, माथि प्रोग्राममा जाने प्रोग्राममा गइरहेछन्। आज क्रिसमसको दिन हो, क्रिसमस क्रिसमस राम्रो राम्रो भएर जाँदैछन् हजुरहरू। अनि म चाहिँ यहाँ हजुरहरूलाई के देखाउँदैछु, यो आज चाहिँ हाम्रो के प्रोग्राम छ, के गर्छ मेरो भाइ त अहिले हेरिरहनु जस्तो लाग्ने हेर्नु। हल्दी के गरेको नुनु, के गरेको नुनु? यहाँ भुइँमा यो कसले हो यो नानी? ए यति धेरै फुल चाहिँ कति कहाँबाट झऱ्यो त? ए आमामा यति धेरै, ओइ यति धेरै फुल हेर्नु न भुइँमा, यति धेरै फुल चाहिँ कहाँबाट झऱ्यो? आमामा चिचिला पनि छ यी, यति धेरै फुल। त्यो सिमी चाहिँ कसले छिलेर राखेको? यहाँ चाहिँ साग लगाएको। नानी नगर्नु न नानी, यहाँ नगर्नु न। यो कसले यसो गरेको? योहरू कसले गरेको यो यस्तो? थाहा भएन कसले आएर यसो टिपेको। नानी उता जानु न, सिमी देखे नानीलाई पनि। ए नानी पनि रमाउँदैछ, टिपिदिउँ कि के हो? जानु they picnic जानेहरू जान्छन्, हामी पनि खानुपर्छ। यी यहाँ हेर्नुहोस् है, यस्तो साग मैले यहाँ देखाएँ। यहाँ पुदिना भइरहेको छ, यी पुदिना यहाँ चाहिँ जबडाहरू ल्याएर हाल्दैछन् कि, यसलाई म साफ गर्छु हेर्नुहोस्। अनि यहाँ चाहिँ मैले के लाग्छ म हजुरहरूलाई भन्दिनँ है, भोलि पर्सि हजुरहरू आफै देख्नुहुनेछ। यहाँ खोर्सानीहरू छ, यी बेबी बेबी खोर्सानीहरू हुँदैछ, डल्ले खोर्सानीहरू छ। ओ my God, म बन्द गर्दैछु है हजुरहरू एकछिन। मैले बन्द गर्नु पर्यो हजुरहरू, पिकनिक गाडी आयो क्या, पिकनिक गाडी आएको कारण मैले बन्द गर्नु परेको। यत्रो ठुलो भोल्युममा गाना लगाएको थियो भने के भन्नु र, अब कपिराइट लाग्छ भन्ने डर हामीलाई चाहिँ। अनि यहाँ मैले यो हजुरहरूलाई देखाएँ, खोर्सानीहरू फल्दैछ। यहाँ हेर्नुहोस्, यो डल्ले खोर्सानी पनि फल्दैछ है हाम्रोमा, डल्ले खोर्सानी पनि फल्दैछ। यसरी देखाउँदैछु म हजुरहरूलाई यी यहाँ चाहिँ। अनि यहाँ छ, अब के कुरा गर्नु, यो दुङदुङे हजुरहरूलाई थाहा छ, मैले कतिचोटि देखाइसकेँ। यतापट्टि पनि बैगुनहरू रोपेको छौँ हामीले, यस्तो छ हजुरहरू, बैगुनहरू छ। यहाँ मैले टमाटर लगाएको छु, टमाटर पनि कस्तो सानो सानो बेबी टमाटरहरू छ यी, हेर्नुहोस् यी बेबी टमाटरहरू, बेबी टमाटर सबैतिर पो छ त यहाँ हेर्नुहोस् न। यता पनि छ, यता पनि फुपू घरमा चाहिँ भइरहेको रहेछ यति बेला पनि। यता पनि छ यी, यहाँ हेर्नुहोस् खोर्सानी पनि छ हामीसँग चाहिँ, खोर्सानी पनि ब्ल्याक कलरको खोर्सानी छ यी।
यहाँ उम्रिन्छ होला। मैले चाहिँ एकदम झुसी झुसी गरेको छु, मुनि झ्यासहरू लगाएको छु कि, अनि भोलि पर्सि समयअनुसार फेरि यो दबिहाल्छ। त्यही भएर मैले यहाँ बोराले यस्तो लगाएको छु हजुरहरू। तपाईँहरू पनि यस्तो क्यारेटहरू कता कता भयो भने यस्तो मिलाएर लाउनुहोस् है। बोराहरू लाएर चाहिँ मैले हेर्नु धेरै लगाएको छु मैले फेरि यसमा पनि यस्तो चाहिँ हुनुपर्थ्यो होला, कोही बात छैन। अनि यताको चाहिँ काटेर फेरि यसलाई पनि मर्मत गरेको हो कि, मलहरू के केहरू लाएर। अनि यहाँ हेर्नुहोस् यो पनि हुँदैछ। यसमा नि हामीले मलहरू लाएर राखेका छौँ। यहाँको चाहिँ मैले अस्ति नै काटिहालेँ, यहाँको फेरि मैले आज काटेर लिएर गएँ। अनि यहाँको पनि छ है, खाँदै गर्नलाई चाहिँ छ। यहाँतिर यति टमाटरहरू छ, के गर्नु अब यो यहीँ भयो। यी यस्तो यतापट्टि यस्तो छ है हजुरहरू। यहाँ चाहिँ फेरि अर्को खालको सिमी छ, व्हाइट कलरको रहेछ है। यो चाहिँ व्हाइट कलरको छ रहेछ कुकुरी कहाँ। अनि यता चाहिँ भने के भइरहेछ भने हेर्नुहोस्, उम्रिँदैछ है त। अझै तोरीको साग छरेको उम्रिँदैछ। यी प्याजहरू पनि राम्रो भइरहेको छ यता चाहिँ, यतिको राम्रो भएको हो। यी यहाँ बेथु साग रहेछ, बेथु साग मरेछ होला, बेथु साग चाहिँ मरेछ है, के भयो यस्तो छ है त हजुरहरू। के उम्रेको रहेछ म त यो त तितेपाती भनेको त होइन रहेछ, तितेपातीको डुप्लिकेट रहेछ, तितेपातीको डुप्लिकेट रहेछ। गाना गाउँदै आउँदैछन् पिकनिकवालाहरू एकछिन है हजुरहरू। दिल टुटा टुटा मेरा भन्दैछ हजुरहरू। यहाँ हेर्नुहोस् है, प्यार छुटा छुटा भन्दै खोइ कोनि के हो, यस्तो मजाको भइरहेको छ यता। अनि उम्रिँदै पनि छ है हजुरहरू। यी माटो यस्तो फुटाएर उम्रिँदैछ नि, मैले पानी लगाएको छुइनँ के, म अब अहिले भरे भरे पानी लाउने छु। अब बिहानखेरि मैले पानी लाउन यस्तो जाडो हुन्छ कि, अनि बिहानखेरि नलाम होला, फेरि हुस्से पुरा लागेको हुन्छ नि त अहिले बिहान बिहानखेरि त हुस्से लागेर हुन्छ हजुरहरू हाम्रोतिर चाहिँ। अनि त्यही भएको कारण चाहिँ मैले बिहान बिहान अहिले पानी दिन छोडेको छु है हजुरहरू। म आफू पनि ढिलो ढिलो उठ्छु अहिले। हमेसा बिहान म 5 बजे नै उठ्थेँ भने पहिले सुरु सुरुमा 4 बजे उठ्थेँ भने अहिले चाहिँ 5 बजे उठ्थेँ भने अहिले चाहिँ अझ अलि ढिलो उठ्न थालेको छु म हजुरहरू। अनि त्यही भएर पानी पनि लगाएको छुइनँ, जाडो बढेको छ हाम्रोतिर चाहिँ साह्रै हजुरहरू। यहाँ हेर्नुहोस् है, अब यतापट्टि पनि छ है, यहाँ हेर्नुहोस् यी, यहाँ हेर्नुहोस् यी, यस्तो मजाले भइरहेको छ भने हजुरहरू। यहाँ चाहिँ बकाइनो उम्रेछ, बकाइनो त के गर्नु हामीलाई, बकाइनो उम्रेछ। यहाँ धनियाँ पनि उम्रेको छ, यसरी उम्रिँदैछ हेर्नुहोस् न है। प्याजको पत्ता चाहिँ हेर्नुहोस् यस्तो मजाले फल हुँदो रहेछ हजुरहरू। हजुरहरू पनि रोप्नुहोस् है, अझै पनि समय छ रोप्नको लागि। प्याजको पत्ता हेर्नुहोस् है कस्तो मजाको देखिरहेको छ है। हेर्नुहोस् है, मलाई हेर्दै नै साह्रै राम्रो देखिरहेको छ। हजुरहरू पनि लाउनुहोस् है यसरी नै हजुरहरू। जाडो भएर कला हाच्छिउँ पनि आयो सायद भाइलाई जस्तो लाग्यो। यहाँ चाहिँ मैले यसरी बाँधेर राखेको छु। यहाँ हेर्नुहोस् है, नानी हल्ला नगर्नु, कस्तो मजाको देखिरहेको छ क्या। फेरि कति कति हाच्छिउँ आउँदो रहेछ, अलिक सानो लुगाहरू लाएर बस है भाइ। भाइलाई दुई खेप हाच्छिउँ आइसक्यो, अब सर्दी बढ्ने होला जस्तो लाग्दैछ मलाई त। नानी निकालिँदैछ। कस्तो मजाको देखेको क्या, हेरिरहनु मन लाग्ने। हेर्नुहोस् है, अब यो उम्रिसकेपछि ठिक भइहाल्छ। यहाँ चाहिँ मैले फेरि सिमी रोपेको छु हजुरहरू। फेरि भोलि पर्सि खानुहुन्छ नि भनेर चाहिँ मैले सिमी रोपेको छु। यहाँको फेरि यस्तो मजाको भएको छ। प्याजको चाहिँ डल्लो भए जस्तो क्या, हेर्नुहोस् न, यहाँ डल्लो डल्लो भए जस्तो रातो प्याज रहेछ कि यहाँतिर यस्तो छ। अनि यो चौसुल लगाएको सरी चौसुलै भन्न आउँदैछ मलाई चाहिँ। सबको साग लगाएको राम्रो भएको छैन, यसलाई यहाँ चाहिँ मल पुगेको छैन भन्दा प्याज यस्तो हरियो हरियो देख्दैछु हजुरहरू। अनि यो चौसुलको सागहरू यति राम्रो ग्रोथ भएर आएको छैन, के भयो होला जस्तो लाग्दैछ के। प्याज त म त कालो कालै देख्दैछु, यस्तो मलिलो जस्तो लाग्दैछ प्याज त फेरि। अनि चौसुलको यो सागहरू हेर्दाखेरि चाहिँ मलै पुगेको छैन जस्तो लाग्दैछ क्या मलाई। के गर्नु गर्नु भयो यो क्यारेटमा चाहिँ। अनि यता पनि म देखाउँछु है त, यो हेर्नुहोस् है, यो ला किरा लागेछ नि यहाँ। यो क्यारेटमा चाहिँ हजुरहरू मल पुगेको छैन है अलिक। अब हेर्नु सँगै रोपेको यहाँ चाहिँ अब यस्तो छ भने अलिक सानो सानो बुथ्रो बुथ्रो छ भने यहाँ चाहिँ हेर्नुहोस् न फेरि हलहली भएको छ। मुला पनि हुन थालेछ, भित्रभित्र मुला पनि हुन थालेछ। हामी चाहिँ मुलाको साग खाने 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 भन्दा भन्दै नि मुला पनि हुन थालेछ। लु हुँदै गरोस्।
ए हजुरहरू मुला है, यहाँ चाहिँ फेरि यस्तो मजाले मुला हुँदैछ है। अलिअलि निकाल्ने, यस्तो गर्ने उस्तो गर्ने भन्दा भन्दै नै यो मुला भित्रबाट हुन थालेछ। लु हुँदै गरोस्। यहाँ छ। अनि यहाँ हेर्नुहोस् यस्तो मजाको ग्रोथ छ। यहाँ हेर्नुहोस् यी मुलाको है, यहाँ चाहिँ फेरि छैन, के भएको त यस्तो। अनि माथि भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् यी सिमी कस्तो मजाले फल्दैछ, यी सिमी फल्दैछ क्या। अब यहाँ आएर चारपाटे सिमी नदेखाउनु त हुँदै हुँदैन है, देखाउनै पर्छ मलाई चाहिँ है। यो फेरि कुहिएको मैले तिनचोटि भयो, यसलाई चाहिँ म हटाइदिन्छु आज चाहिँ। लु त यस्तो हुन्छ हजुरहरू। आरामले हिँड न, फेरि आयो गाडी, पिकनिक गाडी पिकनिक गाडी पिकनिक गाडी भन्दै। यहाँ चाहिँ यस्तो छ हजुरहरू। अनि लगभग मैले देखाएँ होला। अनि म फुल देखाउँछु हजुरहरू। फुल चाहिँ थाम्न नसकेर हेर्नुहोस् न कस्तो बेसी फुलेको क्या यो फुल चाहिँ। हेर्नुहोस् त है, डन्ठा लाएर राखेको छौँ क्या अहिले चाहिँ। हेर्नुहोस् त है कति धेरै फुल छ एउटैमा है यो चाहिँ। हेर्नुहोस् न यहाँ आम्मा कति फुलेको छ त यहाँ हेर्नुहोस् त है फुल एउटैमा। हेर्नु यो चाहिँ फेरि अर्को अलग कलर हुँदैछ। हेर्नुहोस् त, पहिला पहेँलो थियो भने यस्तो, यहाँ हेर्नु अहिले फेरि पिङ्क हुँदै गयो, पिङ्क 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 हुँदै गयो, हल्का पिङ्क हुँदै गयो। पुरा फुलिसकेपछि चाहिँ हुँदो रहेछ। भन्नेको मतलब चाहिँ पहिला यस्तो हुन्छ है, यहाँ अलिअलि ठाउँ छ, यो ठाउँ हुने जग्गा यस्तो भइसक्छ, पुरा येलो यस्तो देखिन्छ। त्यसको यो हुन थालेपछि यस्तो साइडबाट चाहिँ पिङ्क हुँदै आउँदो रहेछ। हेर्नु न कत्रो कत्रो थुङ्गै फुलको जत्रो जत्रो छ क्या यो फुल पनि, यस्तो मजाको हुँदो रहेछ। हेर्नुहोस् न यो पिङ्क हुँदै आयो यो फुलको कलर त अहिले त यस्तो पो हुँदै आयो त, कलर त चेन्ज पिङ्क पिङ्क हुँदै आयो। हेर्नुहोस् त कति सुन्दर कलर देखिरहेछ नि। वाउ क्या वाउ भएको छ, वाउ। यतातिर भित्रतिर पनि छ, हेर्नुहोस् है कति आएको छ। हो बस बस हो, यसरी आयो भने ठिक छ नि। यत्रो यत्रो गाना, आमामा यो त कहाँको बस होला नि। हेर्नुहोस् है यहाँको यो चाहिँ अलिक सानो सानो थुङ्गा छ, यो एउटै हो, यसमा चाहिँ मल छैन, अब यतिकै रहेको। यो चाहिँ यस्तो भयो, योहरूमा मलहरू भएको त अब्बुई यस्तो हुँदो रहेछ जे पनि। हेर्नु न यहाँ हेर्नुहोस् है, फेरि मैले गाना के अरे मोबाइल अफ गर्नुपर्ने हुने रहेछ, किनकि गाना बज्दै आउँदैछ हजुरहरू। यहाँ चाहिँ यस्तो छ, लगभग लगभग मैले सबै देखाएँ जस्तो लाग्यो। आउँदो दिनमा देखाउने छु छुटेकोहरू, हजुरहरू हेर्दै गर्नुहोला। अनि अहिलेको लागि म एकछिन बन्द गर्छु है त माइक हजुरहरू, किनकि गाना बज्दै आइरहेको छ गाडी। चाहिँ आज साह्रो डिस्टर्ब भइरहेछ हजुरहरू, गाडीहरू आइरहेको छ कि, अनि अब गाना बजाउँदै आउँछ, बन्द गर्नुपर्ने हुन्छ, कपिराइट लाग्नेको डर हुन्छ कि, त्यही भएर चाहिँ मैले बन्द गरेँ। यहाँ पनि यस्तो भएछ हेर न, ए चिचिला लागेर यस्तो हुँदा चाहिँ मन पर्दैन। ल हस् त हजुरहरू, आजको लागि चाहिँ अब यति नै। हेर्नुहोस् लाइन यसरी लुगा धोएर छौँ, रमाइलो लागिरहेको छ जे होस्। यहाँ पनि फुल फुलिरहेछ है, सिमी कस्तो खालको सिमी हो यो। जे होस् आज चाहिँ धेरै दिनमा घाम लागेर हो लुगाहरू यसरी सुकाएर राखेको है। हेर्नुहोस् है रमाइलो लागिरहेको छ। जे होस् टेरेसमा बसिएको छ अनि भिडियो बनाएको छ अनि हेरेको छ, यस्तो छ हजुरहरू। हाम्रोतिर चाहिँ हाम्रो पडोसीको घर अनि यस्तो छ है हजुरहरू। ल आजको लागि चाहिँ यति नै। हस् त हजुरहरू, हेर्दै गर्नुहोला के कसो लाग्छ हजुरहरूलाई मेरो भिडियो। नयाँ हुनुहुन्छ भने सब गर्नुहोला, अनि पुरानो साथीहरूले लाइक गर्नुहोला है हजुरहरू। मेरोमा लाइक चाहिँ एकदमै कम हुन्छ, यी लुगाहरूद्वारा सुकाइरहेको छ। एकदम आजको दिन चाहिँ खुसी रमाइलो लागिरहेको छ। हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै, बाई बाई। फेरि म भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि के कसो हुन्छ हेर्दै गर्नुहोला हजुरहरू। हस् त आजको लागि चाहिँ बाई बाई।